नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, देशको पछिल्लो राजनीतिक परिस्थितिलाई हेर्ने हो भने देश कता जाँदैछ र के हुँदैछ कसैले अनुमान गर्न सकेको अवस्था छैन। एमाले र कांग्रेस मिलिसकेपछि उनीहरूले भनेका छन् अब देश स्थायित्वतर्फ, समृद्धितर्फ, विकासतर्फ र देशमा भएका समस्याको समाधानतर्फ इङ्कित हुनेछ अब बन्ने सरकार भनेर भन्दै गर्दा बालकोट र बुढानीलकण्ठको मिलती हुँदै गर्दा बालुवाटारमा रहेको सत्तासीन रहेको कार्यकारी अब बाहिरिँदैछ। यो समीकरणले सरकार अल्पमतमा त परेको छ, तर अल्पमतमा परेको सरकारले मैले राजीनामा दिन्न, म संसद फेस गर्छु भनिसकेपछि अबको राजनीतिक ट्विस्ट के हुन सक्छ? यहाँ त रात रहे अग्राख पलाउँछ, समझदारी सहमतिहरू रातारात हुन्छन्, मध्यरातमा हुन्छन्, कतै केही फेरि अर्को खेलो फड्को त हुँदैन। आज म यिनै पेरिफेरीमा रहेर अस्ति भर्खरको रातिको सहमति, कांग्रेस र एमालेको सहमति, दुई संसदका ठूला दल किन सहमतिको बिन्दुमा पुगे, किन आफूहरूले सरकार सत्तामा जाने निर्णय गरे, कारण के थियो, अब के हुन्छ, यसै पेरिफेरीमा रहेर आज म कुराकानी गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता, केन्द्रीय सदस्य, पूर्व सांसद देवेन्द्रराज कँडेल। स्वागत छ।
धन्यवाद नारायणजी, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? बधाई दिउँ कि के भनौँ?
म मात्र होइन, सबैलाई बधाई दिन्छु। यो मुलुकको हकमा यो एउटा राम्रो निर्णय हुँदैछ।
सबैलाई बधाई। एउटा कुरा, एमालेसँग सत्ता सहकार्य होइन, कांग्रेसले यो जोखिम किन लियो भन्ने चाहिँ बाहिर प्रश्न छ। यो प्रश्न मेरो मनमा पनि छ कि कांग्रेस र एमाले त्यो पनि सत्ता सहकार्य, यो जोखिम किन ल्यायो कांग्रेसले?
जब यो इलेक्सन सम्पन्न भयो त्यो बेला त हामी गठबन्धन गरेर चुनावमा गयौँ, माओवादी केन्द्रसँग सहमति गरेर सहकार गरेर चुनावमा गइयो र त्यसपछि लगत्तै जुन किसिमको समीकरण भयो र पटक पटक जुन हेरफेर हुँदै गयो, सत्ता समीकरण हेरफेर हुने बित्तिकै जनतामा जुन एउटा विश्वास थियो अब के होला भन्ने कुराहरू, त्यसमा ठुलो तुषाराघात भयो। त्यहाँबाट यो क्रियाकलापले गर्दाखेरि यो सिस्टमलाई हेर्ने नजर पनि आम पब्लिकको यसको प्रति वितृष्णा जाग्दै गयो र जसले गर्दाखेरि यो सिस्टममाथि नै प्रश्नहरू उठिराखेका थिए र जुन किसिमको निर्वाचन प्रणाली छ विभिन्न कारणले गर्दाखेरि यो आर्थिक बोझहरूको कारणले गर्दाखेरि सायद यसको कुनै आवश्यकता छैन कि यो गलत भयो कि हिजो हामीले संविधान बनाउँदाखेरि जुन किसिमले जुन उपलब्धिहरूलाई ठुलो हामीले उपलब्धि ठान्यौँ यसमा केही परिमार्जन गर्नुपर्ने हो कि भन्ने प्रश्न उठ्न थाले र त्यो बिचमा केही सानसाना दलले यसको धेरै नै आफ्नो आफ्नो फेभरमा आम पब्लिकको भावनालाई समेट्दै गए, तर बिचमा नै उनीहरू पनि फेरि तितर बितर हुँदै गएका थिए। तर आम पब्लिकको चाहना थियो सानो पार्टी जो प्रतिपक्षमा हुनुपर्ने या समीकरणको यो सहकार गर्दै जाँदाखेरि त्यसमा सहभागी भएर सरकारमा जानुपर्नेमा दुईटा ठुला दललाई फुटबल चाहिँ कहिले यता कहिले उता र जुन एउटा जादुई नम्बरको आधारमा दुइटैलाई मूर्ख बनाउने किसिमले र पुरै कार्यकाल मैले नै चलाउँछु भन्ने हिसाबले जुन अहम र घमण्ड देखा पर्यो त्यसैको नतिजा यो
भनेको अहिलेको कार्यकारी जो हुनुहुन्छ, जसलाई तपाईहरुले काँध हाल्नु भएको थियो, जोसँग तपाईहरु गठबन्धन गरेर निर्वाचनमा होमिनु भएको थियो, त्यसले तपाईहरुलाई खेलायो।
हो अहिलेको। र त्यो पार्टीको चरित्रले गर्दाखेरि यो मुलुकको हित हुन सक्दैन भन्ने कुराहरू राजनीतिक दलले पनि बुझे र आम पब्लिकको पनि मनमा त्यही थियो। अब यो ठुला पार्टीहरू आपसमा सहकार गर्नुपर्छ र संविधानमा देखेका केही कमी कमजोरीहरूलाई समयमा नै सच्याउनुपर्छ। र अहिले जो सरकारमा गएका छन् सरकारमा सत्ता चलाउनलाई मात्रै होइन, यदि त्यो हो भने यसको कुनै औचित्य छैन, हिजो र आजमा कुनै फरक छैन। तर सत्तामा जानुको एक मात्र हिजोको कमी कमजोरीलाई सच्याउनलाई र संविधानमा भएका केही कुराहरू जुन अलिकति बोझिलो हुँदै गइरहेछ त्यसलाई परिमार्जन गर्नलाई ठुला दल नमिलिकन अब यो मुलुकले निकास पाउन्न भन्ने त्यो महसुस भइसकेपछि अहिले यो दुईटा दल सहकार गर्न तयार भएका हुन्।
साँच्चीकै महसुस भएको हो? आन्तरिक कारण त्यही नै हो त?
यसमा कुनै दुई मत छैन, दुई मत छैन।
प्रश्न त्यहाँनिर छ। त्यसो भए रातारात, त्यो पनि रातको 12 बजे, 12:15 बजे सहमति किन गर्नु पर्यो?
अर्को दिन बिहान थिएन, दिउँसो थिएन, रातिमा किन गरे?
हेर्नुहोस् नारायणजी, जुन पनि जहिले पनि कुनै किसिमको घटना घटेको छ भने नेपालको राजनीतिमा दिनभरि जे जस्तो होस्, तर जुन पनि कामहरू सूर्यास्त भएपछि बल्ल गतिविधिहरू हरकतहरू बढ्दै गए। र मलाई लाग्छ यो चाहिँ नि केही गोपनीयताहरू, केही कुराहरूलाई अलिकति सेक्रेसीको रूपमा लिनुपर्ने विभिन्न बाध्यताले गर्दाखेरि उपयुक्त समय सूर्यास्त
सेक्रेसी, जुन तपाईँले सेक्रेसी भन्नुभयो नि, राजनीति कसका लागि गरे दलहरूले?
होइन, आम जनताको लागि
जनताका लागि। यस, रातिमा सेक्रेसी के हुन्छ? जनतालाई सुनाउन किन नपर्या? हामी यसो गर्दैछौँ भन्न किन नपर्या? के कारणले, रिजन के त त्यसो भए?
होइन। हेर्नुहोस् न, जुन किसिमका पात्रहरू छन्, जुन किसिमको जसले सत्ता चलाइरहेछ उसको जुन किसिमका भूमिकाहरू या कुनै किसिमका फेरि परिवर्तन केही कुराहरूलाई फेरि उसले चाहिँ नि फरक ढङ्गले राज्यलाई अघि बढाउने किसिमले कुनै त्यस्ता क्रियाकलापहरू गर्न सक्ला कि या त्यो विभिन्न कारणले गर्दाखेरि हामीले आफ्ना कुराहरूलाई किनभने वार्ता गर्दाखेरि त्यो सफलै हुन्छ भन्ने कुरो छैन, तर भर्सक पहिले एउटा सहमति गरेर यदि निष्कर्षमा जाने हो भने अनि मात्र त्यसलाई एक्सपोज गर्ने हो।
अह अह होइन, यो फ्याक्टरले त काम गरिराखेको थियो। तपाईँहरूको गठबन्धनपछि पुस 10 79को पुस 10 पछि तपाईँहरूमा यो वृत्तमा, राजनीतिक वृत्तमा कांग्रेस एमाले मिल्यो भने चाहिँ यो अस्थिरता हट्छ कि भन्ने चर्चा थियो। तर कस्तो भन्दाखेरि तपाईँहरू पुस 26मा आउँदाखेरि जसरी फिर्ता हुनुभयो र त्यसपछि फागुन 21मा जसरी तपाईँहरू गलत दिनुभयो, होइन, म यसरी यो शब्द प्रयोग गरेँ। त्यसपछि अहिलेको परिस्थिति जुन आयो, सरकारमा रहेका दलहरूले भन्ने गरेका छन्, हिजोदेखि यो कुरा निकालिराखेका छन्, एउटा फाइल खोल्न पाएको छैन, रातारात सहमति भयो, उलटफेर भयो, यही हो।
हेर्नुहोस्, यो अहिले मैले देखिरहेको छु अहिलेको गृहमन्त्रीका अभिव्यक्तिहरू जुन किसिमले आइरहेछन्,
अह अह
पहिले आफूलाई नै उहाँले हेरे हुन्छ, जुन सब अरूलाई आरोप लगाइरहेछन्, रातारात फाइल खोल्न लागेपछि ठुला दलहरू मिल्न गए, उनीहरूलाई संरक्षण दिनलाई हो।
अह
स्वयं आफै आफूलाई सुरक्षित गर्नलाई जसले मिसन 84 भन्दै हिँड्यो, सत्तामा जान्न भनेर हिँड्यो, सङ्गठन गरेर बस्छु भन्ने हिँड्यो, ऊ आफूलाई नै गरेका क्रियाकलापहरू सहकारीप्रति जुन उनको रवैया थियो, सहकारीबाट जुन आर्थिक अनियमितता भयो र जसरी उनी इन्भल्भ भए र प्रमाणहरू कुनै छैन भन्दै गर्दा पनि जब प्रमाणहरू सङ्कलन हुन लागेपछि उसले आफै सुरक्षित ठानेन र आफू सुरक्षित हुनलाई कुनै हालतमा यो सत्तामा टाँसिराख्नुपर्छ भन्ने उद्देश्यसहित उनी सत्तामा आएको हुन्। उनका हिजोको रेकर्डहरू हेर्नुहोस्, उनले बोलेका कुराहरू हेर्नुहोस् र जुन किसिमले विगतमा उनले क्रियाकलाप गरे, जुन किसिमका विभिन्न घटनाहरू चितवनदेखि लिएर विभिन्न किसिमले नागरिकता, पासपोर्ट या विभिन्न किसिमका कुराहरू, त्यसलाई आँखा चिम्लिँदै गयो सरकारले। र अहिले आएर सहकारीको जुन किसिमले भयावह अवस्था आयो, सहकारीमा जुन किसिमको आर्थिक अनियमितता र जुन विकृतिहरू देखा पर्यो र सप्रमाण प्रमाणित हुँदै गएपछि उसले आफूलाई सुरक्षित राख्नलाई प्रत्येक आम पब्लिकको ध्यानलाई डाइभर्ट गर्नलाई जसरी उसले चाहिँ प्रयास गर्यो र ऊ आफू सुरक्षित हुनलाई र यो फाइल, अब फाइल खोल्न भ्रष्टाचारी कोही छ भने भोलिको सरकारले पनि अब जुन कुराहरू अघि बढिसकेछ त्यसलाई ब्याक गर्न मिल्दैन। यदि प्रमाण छ भने दोषीलाई कारवाही त गर्नुपर्छ नि, त्यहाँ त नेपाली काङ्ग्रेसले साथ दिन्छ, को ठुलो हो को सानो सानै अर्थ छैन।
अब आएको आरोप है तपाईँहरूलाई, ठुला दलको नियत प्रष्ट भयो, बेचैन कञ्चनपुरको घटनापछि बेचैनी भयो, केही बीचमा सहकारीका धेरै मानिसहरू पक्राउ परेका छन्, त्यहाँ पनि बेचैनी भयो, गिरिबन्धु आएको छ, बाहिर आएका कुरालाई गर्दा गिरिबन्धु आएको छ, त्यहाँ पनि बेचैन भयो। भनेको यो सबै परिवेशले गर्दाखेरि त अस्ति भर्खरै आएको एउटा मैले स्ट्याटस हेरेको थिएँ कि अस्ति भर्खरै आएको पिउँसो र कांग्रेस र एमाले त पुरानो 6 र 7मा 4मा जन्म भएका पार्टीहरू, अस्ति भर्खर आएको माओवादी, यी दुईटाले त सिद्ध्याउन थाले, ओहो हामी नमिली त भएन भनेर रातारात सहमति भयो रे भन्ने बाहिर चर्चा। अब यसलाई स्टोन बनाऊ या रियालिटी बनाऊ, कसरी बुझौँ?
अब हेर्नुहोस् नारायणजी, अब जुन यो जुन गिरिबन्धु टी स्टेटका कुराहरू आयो, यही सरकारले, प्रचण्डजीको नै नेतृत्वको सरकारले अहिले भर्खर एउटा विधेयक ल्यायो, हदबन्दीभन्दा बढी जग्गाको लागि एकपटकको लागि भनेर ल्यायो। त्यो ल्याएको त प्रचण्डजीको सरकारले नै हो।
र त्यसबाट त्रसित भएर होइन या अन्य कुराहरू जुन बेचनको कुरा आयो, बेचन पक्राउ परेपछि अब यसमा चाहिने भुटानी शरणार्थीको बारेमा अनेक कुराहरू आउँछ भनेर अब हामी त ओपन एकदम खुला राखिराखेका छौँ। हामीले त आफ्नो दलभित्र पनि, आफ्नो यो नेपाली काङ्ग्रेसको बैठकमा पनि, केन्द्रीय कार्य समितिको बैठकमा पनि हामीले त कुनै पनि दोषी हाम्रा चाहे नेता हुन् चाहे साधारण कार्यकर्ता किन नहोस्, यदि इन्भल्भ छ भने त्यसलाई कारवाही हुनुपर्छ। भ्रष्टाचारलाई संरक्षण दिनुहुन्न भन्ने कुरो र यो सरकार अब जुन बन्छ त्यो बन्ने सरकारको पनि प्राथमिकता त्यही हुन्छ र सुशासन दिनेको साथसाथ र सबभन्दा ठुलो मैले भने नि संविधानलाई नै हो, जुन संविधानमाथि हामीले हिजो संविधानको ठुलो उपलब्धि पाउँदै गर्दाखेरि यो व्यवस्थामा हामी आउँदै गर्दा हामीले यो विश्वको उत्कृष्ट संविधानको रूपमा जुन लियौँ, तर व्यवहारमा लागू गर्दाखेरि केही कमी कमजोरी देखियो र यसमा जनगुनासोहरू बढ्दै गएपछि हामीले कुनै पनि संविधान अकाट्य होइन, समयअनुसार त्यसलाई परिमार्जन गर्न सक्नुपर्छ र त्यो आवश्यकता पर्यो र यो आवश्यकताको लागि फुलफिल दुई तिहाई सरकारले मात्रै पुरा गर्न सक्छ र दुई तिहाईको सरकारको लागि एमाले प्रतिपक्षमा बसेर होइन, काङ्ग्रेस प्रतिपक्षमा बसेर सम्भव छैन।
ओके ओके।
त्यसै यी दुइटै दल आउनै पर्छ र त्यो आवश्यकता महसुस गरेर हामी अगाडि बढेका हौँ।
अब त्यसो भए मलाई बताइदिनुहोस्, गृहमन्त्रीले भनेको रोस्टममा बसेर म 25वटा फाइल खोल्दैछु, स्ट्रङ आयोग बनाउँदैछु र सुशासनको विषयमा म कट्टर भएर लागेको छु, प्रधानमन्त्रीले त्यही अनुसारको सपोर्ट गर्नुभएको छ भनेर उहाँले जसरी भन्नुभयो र जसरी अहिले बाहिर आएका, अघि मैले भने कि यो डराए एमाले कङ्ग्रेस भन्दै गर्दाखेरि अब ती खोल्ने भनेका फाइल अबको एमाले कङ्ग्रेसको जुन सरकार बन्छ त्यसले पक्का खोल्छ, डम्पिङ गर्दैन?
त्यो हेर्नुहोस्, हामी पनि कुनै पनि हालतमा जुन जति फाइलहरू अगाडि आइसकेका छन् र यसलाई कन्टिन्युटी, यसमा अनुसन्धानका कुराहरूलाई अघि बढाउँदै जाने हो, न कि त्यसलाई ढाकछोप गर्ने हो। त्यसमा हामी पनि आफ्नो दलमा सशक्त रूपमा कडाइको साथ उठाउँछौँ र यो असम्भव छँदै छैन नि।
सक्नुहुन्छ? आफ्नै नेता कार्यकर्ता बढी छन् रे, त्यस कारणले गाह्रो भयो, जोगाउनको लागि यो समीकरण भयो, यो आएको आरोपलाई म तपाई समक्ष प्रस्तुत गर्दैछु।
अब हेर्नुहोस्, सुन्नुहोस्, जो प्रत्यक्ष गृह प्रशासन चलाइरहेछ ऊ आफै आरोपित छ। नैतिकताको प्रश्न यदि गर्ने हो भने नैतिकताको आधारमा उसले त पहिले नै राजीनामा दिनुपर्ने, अहिले सोचमा गएर त्यो सम्बन्धमा मुद्दा हाल्न पर्दैन थिएन। आज नागरिकताको तपाईँ हामीको विषयमा नागरिकता, दोहोरो नागरिकता या चाहिने यो पासपोर्ट यदि हुने भएदेखि हामी खोरमा जान्थ्यौँ यदि हाम्रो विरुद्धमा कुनै प्रमाण हुन्थ्यो भने। तर जो व्यक्ति आफ्ना कमी कमजोरीलाई ढाकछोप गर्नलाई गृह प्रशासन नै चाहिन्छ र मरिहत्ते गर्ने योभन्दा दायाँ बायाँ म जान्न यही नै चाहिन्छ र कोलिसन गभर्मेन्टलाई टिकाउनलाई बाध्यवश ती नेताहरूले उसलाई ठाउँ दिए।
ढाकछोप
पहिले आफ्नो अनुहार हेर्नु न, उसले हिजो टिभीमा काम गर्दै गर्दाखेरि, सञ्चारको पत्रकारितामा हुँदाखेरि, मिडियामा हुँदाखेरि जुन अभिव्यक्ति थियो अनि प्रशासनमा आउने बित्तिकै जुन किसिमको उनको चाहिने गतिविधिहरू भयो के त्यो सही हो?
गतिविधि भयो भनेको अहिलेको फ्याक्टर भनेको चाहिँ रासोपाको नेतृत्वले गृह मन्त्रालय लिँदै गर्दाखेरिको गतिविधि र प्रधानमन्त्रीका अभिव्यक्तिले तपाईँहरू तर्सिनु भयो कि चिडिनु भयो?
गृहमन्त्रीको गतिविधि भन्नुभन्दा पनि कानुनी राज्य हो भने कानुन सबैलाई लागू हुनुपर्छ। म सत्तामा छु, म पावरमा छु र यो चेयरबाट मलाई कसले केही गर्न सक्दैन भनेर आफ्नो विरुद्धमा कुनै कानुन अघि बढ्न नसक्ने, तर आम पब्लिकको विरुद्धमा चाहिँ तपाईँ कारवाही गर्छु भनेर बोल्न के सुहाउँछ? त्यस कारण
अब त्यसो भए मलाई बताइदिनुहोस्, गृहमन्त्रीले सहकारीको विषयमा उहाँलाई आरोप आइसकेपछि जीबी राई भन्ने पात्रलाई मलेसियामा छन्, उनलाई ल्याउन कूटनीतिक रूपमा अप्ठ्यारो पर्यो भनेर सार्वजनिक रूपमा बोलिराखेका छन्। अब कङ्ग्रेस एमालेको सरकारले भोलि जीबी राईलाई मलेसियाबाट ल्याउँछ या ल्याउँदैन, यति कुरा बताइदिनुहोस् त।
नारायणजी हेर्नुहोस्, अहिले मलाई लाग्छ नेपालको प्रहरी प्रशासन या हाम्रो जुन ब्युरोहरू छन् यति सशक्त छन् र यति अब पोख्त भइसकेका छन् अनुभवहरूको आधारमा र हाम्रो अन्तर्राष्ट्रिय जगतमा जुन एउटा रिलेसन छ र विशेष गरेर सुरक्षा निकायहरूको, त्यसमा कुनै पनि अपराधी आफूलाई म बाहिर गएर सुरक्षित हुन्छु भनेर नठाने हुन्छ।
नठाने हुन्छ।
मलेसियामा छ, हाम्रा गृहमन्त्रीले लोकेसन पत्ता लायो, किन ल्याउन सकेनन्?
लोकेसन पत्ता लाग्यो।
हाम्रो सन्धि छैन रे। अब सन्धि होइन, हाम्रा केही कूटनीतिक आफ्ना सम्बन्धहरू छन्, त्यसको आधारमा कतिपय अपराधीहरूलाई बाहिरबाट ल्याएर पनि बोर्डरभित्र पक्राउ परेको भनेर मिडियाले नै हल्ला गर्छ, मिडियाले नै त्यसो गर्छ। कुनै फरार व्यक्तिलाई हामीले कुन देशबाट ल्यायौँ भन्दैनौँ, तर नेपालमा फलाना ठाउँमा भेटियो भनेर। अनि के जेबी राईलाई ल्याउन सक्दैन थिएनन्? र कुनै पनि
तपाईँले ल्याउनुहुन्छ अब? तपाईँहरूले ल्याउनुहुन्छ अब? मलाई यति मात्रै बताइदिनुहोस्, होइन मानिसहरूले भनिराखेका छन् के।
म नारायणजी म भन्दैछु, म भनिरहेको छु, नारायणजी, कुनै व्यक्ति फलाना ठाउँमा छ भनेपछि त्यसलाई गोपनीयताको हिसाबले गोप्य राखेर त्यहाँ रेड गर्ने हो।
ओके।
मिडिया सबैको हातमा छ, जहाँ पनि सुन्न सक्छन् समाचारहरू। अनि मुलुकको गृहमन्त्रीले फलाना व्यक्ति फलाना देशको फलाना ठाउँमा यो घरमा छ भनेर पहिले सचेत गराएर त्यहाँबाट त फरार हो, अब हामी त्यहाँ पठाउँदैछौँ भनेर सन्देश दिने। भनेपछि यिनीहरू त मालिक र हिजो त ठुलो भगवानको रूपमा मानेका थिए नि जेबी राईलाई, किनभने त्यो टिभी खोल्न लगाए, सारा जिम्मा गृहमन्त्रीले लिएका थिए हिजो। अनि त्यो नुनको सोझो त गर्नु पऱ्यो नि उहाँले, किन अहिलेसम्म समातेर ल्याउन सकेनन्? अहिले पनि टाइम छ नि, जबसम्म राजीनामा दिन्नन् तबसम्म त पावरमा छ नि। जबसम्म यो सरकार चेन्ज हुन्न, गृह मन्त्रालय त छ उनको हातमा, हिम्मत भए त लिएर आयो भइहाल्यो नि। अहिले
हल्ला छ सरकारले त धेरै फाइल खोल्दैछ अरे एक दुई दिनमा।
फाइल अरूको खोल्दैछ भनेर हल्ला गरेर म एकदम ठिक छु, मैले राम्रो गर्न खोजेँ, मलाई टिक्न दिएन भनेर यो प्रभोग गरेर अनि स्टन्ट गर्ने।
अब त्यसो भए मलाई बताइदिनुहोस्, जुन यो सहकार्यको लागि सहमति भएको छ, 7 बुँदे सहमति भएको छ, यो लङ टर्म छ, 84सम्म छ
हेर्नुहोस्,
कि यसमा पनि फेरि बिचमा ट्विस्ट हुन्छ?
अनि यो अहिलेको यो निर्वाचन 79को हुने बित्तिकै 3-4 पटक भइसक्यो सरकार परिवर्तन,
भइसक्यो। प्रधानमन्त्रीले 4 पटक विश्वासको मत लिनुभयो।
म 4 पटक भइसक्यो। अनि आम पब्लिकको मनमा यो सिस्टमप्रति वितृष्णा र प्रश्नहरू उठ्न थाले। जसको विरुद्धमा हामी लडेका थियौँ उनले टाउको उठाउन थालिसके। यदि यो बेला पनि अब सचेनौँ भने अनि हामीलाई हेर्ने दृष्टि पनि त्यही हुन्छ र फेरि फेरि यो अवसर आउँदैन र यो ठुलो दलको लागि एमाले र नेपाली काङ्ग्रेसको लागि यो अवसरको रूपमा हो र सहकार गर्ने अरू जुन राजनीतिक दलहरू छन् यी दुईटा दलसँग मिलेर अघि बढ्ने अहिले उहाँहरूलाई सबैलाई यो अवसर हो। अब एउटा सुशासन दिने र संविधानमा भएका विकृतिहरूलाई, कमी कमजोरीहरूलाई अब हामीले चाहिने त्यसको पहिचान गरेर आर्थिक रूपले पनि बोझ कम गर्नु पर्यो र अनेक जुन किसिमको निर्वाचन प्रणाली छ, कमी कमजोरी छ, त्यसलाई करेक्सन गरेर जानुपर्ने यो अवसर हो।
राष्ट्रिय सहमतिको सरकार भन्नुहुन्छ, राष्ट्रिय सहमतिमा संविधान संशोधन गर्ने भन्नुहुन्छ, माओवादीलाई बाइपास गरिराख्नु भएको छ, सम्भव छ?
सुन्नुहोस् न, दुई तिहाईले नै हो संविधान चेन्ज गर्ने। हामी 100% नै चाहियो भनेर त हामी चाहनौँ नि, प्रतिपक्षमा पनि त कोही हुनु पर्यो। हिजो सबैले प्रतिपक्षको अनुभव गरेका छन्। अब जुन किसिमले अहिले जुन भूमिकामा आलो पालो दुइटैलाई आश्वासन दिँदै ठुला दललाई जसरी राज गरिरहेका थिए, अब प्रतिपक्षमा बसेर बसौँ न हेरौँ।
लोकतन्त्रमा र संसदीय अभ्यासमा संसदका ठूला दलहरू मिलेर सरकार बनाउँदा मुलुकको लोकतन्त्र र व्यवस्थामा प्रहार हुँदैन? तपाईहरुले अधिनायकवाद हुन खोज्यो, एकलौटी गर्न खोज्यो भन्दै गर्दाखेरि कतै कांग्रेस र एमाले अधिनायकवाद त हुन वादतर्फ जाँदै त छैनन् भन्ने प्रश्न छ बाहिर।
हिजो हामी तानाशाही प्रवृत्तिको विरुद्धमा चाहे वामपन्थी शक्ति होस् चाहे लोकतान्त्रिक शक्ति होस्, एक ठाउँमा आएर त्यो उपलब्धि प्राप्त भएको। यो संविधान हामी लोकतान्त्रिक शक्तिले मात्रै होइन, वामपन्थी शक्तिहरू पनि त्यसमा सहकार गरेका हुन् र हामीले यो मुलुकलाई एउटा न्याय संविधान दियौँ, न्याय व्यवस्था ल्यायौँ र आज फेरि त्यो संविधानमाथि प्रश्न उठ्दै गर्दाखेरि के यी दुईवटा शक्ति मिल्दाखेरि अन्यथा हुन्छ र? त्यसकारण अहिलेको यो आवश्यकता हो। सरकार चलाउनलाई मात्रै होइन, सत्तामा बस्नलाई मात्रै होइन, यो संविधानमा भएका कमी कमजोरीलाई जुन हामीले अहिले विगतको अनुभवबाट महसुस गऱ्यौँ त्यसलाई परिमार्जन गर्ने हो।
संसदको चेक एन्ड ब्यालेन्स सही हुन्छ त?
किन हुँदैन?
स्ट्रङ सत्ता पक्ष र कमजोर प्रतिपक्ष भइसकेपछि त्यहाँ अधिनायकवाद आउँदैन?
हेर्नुहोस्, यो कुनै हालतमा भन्यो भने यो उद्देश्य मात्र के भने यो संविधानलाई परिमार्जन गर्नलाई, यो संविधानमा भएका कमी कमजोरीलाई यसलाई दुई तिहाईबाट हटाउने बाध्यता छ। किन दुई तिहाईको नभइकन हुन सक्दैन र दुई तिहाई भनेको नेपाली कांग्रेस र एमाले नै सहकार गर्दै अरू दललाई सँगै लिएर जानुपर्ने बाध्यता हो।
अरू दल भनेको
होइन, अब त राप्रपा पनि सम्भव छ, आउन सक्छ, या लोकसभा पनि कुरा उठिराखेका छन्, लोकसभा पनि छ। र भर्खरै हाम्रो दलहरू या भनौँ अहिले अरूलाई पनि आह्वान गरिरहेछौँ, अरू राजनीतिक दलहरू पनि यसमा एउटा राष्ट्रिय सरकारमा समावेश हुन् भन्ने कुराहरू आइरहेछ। तर यसको अर्थ होइन कि माओवादी केन्द्रलाई पनि यो राष्ट्रिय सरकारमा लिएर अघि बढ्ने हो, त्यो होइन।
त्यो होइन, माओवादी प्रतिपक्ष बस्ने हो।
उनीहरूले प्रतिपक्षमा बस्नुपर्छ। र त्यही मात्र होइन, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले त अब जब अब त्यो यो भने त्यो एउटा हिन्दीमा कहावत छ नि, अङ्गुर बहुत खट्टे भनेर, जब त्यहाँ पुग्न सक्दैन भने पहिले किन उद्घोष नगर्ने?
रासोपा आउँछ?
उहाँले अब कुनै दलसँग हामी सहकार गर्दैनौँ भनेर उनका प्रमुख सचेतकले बोलिसके।
हिजो निर्णय गरिसक्नुभयो।
निर्णय के उसलाई थाहा छ, जो जसको माथि जुन दलको नेताको माथि सहकारीको विषयलाई लिएर अनेक कुराहरू उठिराखेका छन् र त्यही कारणले गर्दाखेरि अहिले यो अवस्थामा आयो यो सरकार र अब जुन बन्ने सरकार छ अनि त्यस्ता गलत प्रवृत्तिलाई सँगै लिएर जान सक्दैन भन्ने हामीलाई पनि थाहा थियो। कुनै पनि हालतमा यो राष्ट्रिय सरकारमा त्यो आउँदैन। अनि त्यो उनले महसुस गर्यो, पहिले उद्घोष गर्यो। र अहिले के भन्दैछ भने हामीले सबै फाइल खोल्दै थियौँ अनि रातारात मिले। ए बा, फाइल खोल्दै थियौँ त हिजोदेखि त खोलिरहेको थियो, खोल न त, आफ्नो फाइल पनि खोल न, अरूको लागि फाइल खोल्ने आफ्नो फाइल नखोल्ने।
ओके, त्यसो भए जुन तपाईँहरूले मेन लक्ष्य भनेको संविधान बनायौँ, संविधानमा त्रुटि भयो, हामी अनुभव गऱ्यौँ, विशेष गरेर निर्वाचन प्रणालीको विषय र संविधान संशोधन गर्नको लागि, र विषय अर्को टिआरसीको विषय पनि छ। मेन विषय मूल राजनीतिमा ल्याउने कङ्ग्रेसले अहिले एमालेसँग मिल्दै गर्दा संविधान संशोधन गर्नको लागि 2/3 र टिआरसीको विषयमा के बुझिया छ?
होइन, हेर्नुहोस्, हिजो मात्रै हाम्रा जननायक भनौँ, हाम्रो श्रद्धेय गिरिजाप्रसाद कोइरालाको शताब्दी जन्मजयन्ती थियो।
गिरिजा प्रसाद कोइराला।
हाम्रा नेताहरू पनि त्यहाँ हिजोको उहाँको चाहिँ नि क्रान्तिदेखि शान्तिसम्मको जुन फोटोग्राफ्सहरू प्रदर्शनीमा राखिएको थियो र त्यहाँ एउटा हाम्रो चाहिँ नि फेरि हलमा छलफल पनि भएका थिए र यो टिआरसीको बारेमा धेरै कुराहरू त्यहाँ उठे। र हिजोको कार्यक्रममा अब प्रचण्डजी पनि, केपी ओलीजी, पूर्व प्रधानमन्त्री बाबुरामजीहरू लगायत सबै त्यहाँ उपस्थित भएका थिए। र अधिकांशतको त्यही विषयमा चाहिँ नि हिजो द्वन्द्वकालमा जुन किसिमका हिंसात्मक गतिविधिहरू या राजपक्ष या विद्रोही पक्षबाट जुन किसिमको उठे ती पीडितहरूलाई न्याय दिने कि नदिने त्यो विषयमा कुरा उठेका छन् र हाम्रा नेताहरूले त्यसमा प्रतिबद्धता जाहेर गरेका छन्। अब यो सरकारले चाहिँ त्यो सम्बन्धमा जुन टिआरसी छ त्यसलाई चाहिँ जारी गर्छ भनेर लगभग लगभग क्लियर छ, जारी गर्छ।
भनेको जारी गर्छ, टिआरसी विधेयक पास हुन्छ, कार्यान्वयनमा आउँछ, 6 महिनामा आउँछ भने 17 वर्ष भयो आएको छैन।
आउँछ आउँछ। अब हिजो भने नि, हिजो त जुन मूल दलहरू थिए जो हिजो सहकार गरेर आन्दोलन गरेका थिए, परिवर्तन ल्याए, उनीहरू नै त्यसमा चाहिँ नि सँगसँगै नहुँदाखेरि एउटा प्रतिपक्षमा एउटा सत्तामा हुँदाखेरि जुन मतभेदहरू देखिए त्यसले गर्दाखेरि त्यो अगाडि आउन सकेन। तर आज संजोगले यो म त भन्छु राष्ट्रपा र प्रचण्डजीको माओवादी केन्द्रको यो एउटा then हो कि आज ठुला दल एक ठाउँमा आउन पुगे, किनभने यिनीहरूले प्रयोग गरिराखेका थिए ठुला दलहरूलाई।
ओके,
र स्वयं उनले प्रचण्डजीले त कस्तो हाम्रो देशको प्रधानमन्त्री जसले आफ्नो नीति जे छ जुन किसिमले चलाउनु पर्ने हो, जुन गोपनीयता हुनुपर्ने हो, तर स्वच्छ हृदयका भएको र हो कि मनमा कुरो नपस्ने हो कि पेटमा नपस्ने हो कि, उहाँले चाहिँ नि जादुई नम्बर म हामीसँग छ र यो जादुई नम्बरबाट हामी सधैँ नै 5 अन्तिम समयसम्म सरकारमा टिकिरहन्छौँ भनेर उनको उद्देश्य ठुला दललाई प्रयोग गरेर यो नम्बर यो अङ्कगणितको हिसाबले प्रयोग गर्ने सबैलाई र आफू प्रधानमन्त्रीमा टिकिराख्ने जुन सङ्केत दिए त्यसैबाट सबै दलहरू ओहो यो मान्छे त गजब रहेछ, जुन एउटा बसेर सहमति भयो आलो पालो सत्ता चलाउने, यो मान्छेको त यस्तो रहेछ कि सत्तामा गएपछि त कुनै हालतमा छोड्दैन, जादुई अङ्क छ उसँग, अब यो जादुई अङ्कलाई अब ठेगान लाउनुपर्छ भन्ने हिसाबमा गयो।
फ्याट्ट बोलिदिइहाल्यो। अब प्रचण्ड माओवादी केन्द्र नेतृत्व तपाईँहरूसँग धेरै पटक सहकार्य गर्यो, तपाईँहरूसँग गठबन्धन गरेर रुखमा भोट हाल भन्दै पनि हिँड्यो, तपाईँहरूले ऐसा हथौडामा भोट हाल भन्दै पनि हिँड्नुभयो। भित्री रूपमा त तपाईँहरूले बुझ्नु भएको छ, सहज रूपमा तोकिएको समयमा बहिर्गमन गरेर सत्ताको त्यस्तो खालको स्वार्थ नलिगेको मान्छे अहिले यो परिस्थितिमा आउनुको पछाडिको then तपाईँहरूको पनि त होला नि।
हेर्नुहोस्, अब यो हिजोको दिनमा सहकार जसरी गरियो, जुन उद्देश्यको लागि गरियो, अब कसले कसलाई धोका दियो त्यो त अब सबैलाई थाहा छ।
जुन किसिमको बहानामा जुन किसिमले उसले आफ्नो स्वाद चेन्ज गर्दै गए, अहिले आएर थाहा पाए। त्यसमा अब चाहिँ नि यो भोलिको दिनमा हामीले चाहिँ नि निर्वाचनमा जाँदै गर्दाखेरि र जुन किसिमको निर्वाचन प्रणालीमा केही कमी कमजोरी छ त्यसलाई करेक्सन गरेर अब चाहिँ नि अघि बढ्दै गर्दा अब जस्तो कि चर्चामा आएको समानुपातिकलाई प्रदेशमा पनि अब प्रदेशको जुन अधिकार छ त्यो अधिकार नहुँदै गर्दा स्थानीय तहलाई जुन किसिमले हामीले बलियो बनाएका छौँ त्यस कारण चाहिँ यो प्रदेश सरकार चाहिन्छ कि चाहिएन भनेर प्रश्न उठिरहेको थियो।
राष्ट्रिय सभामा प्रदेशमा हटाइदिउँ।
अहिलेको लागि त्यो आवश्यकता छ, त्यसमा अलिकति परिमार्जन गरिदिएपछि आम पब्लिकको जुन वितृष्णा छ त्यसबाट उनीहरू ब्याक हुन सक्छन्। जस्तो समानुपातिकलाई त्यहाँबाट हटाइदिने, प्रत्यक्ष निर्वाचित मात्रै प्रदेश पाउने र के उनको अधिकारलाई सुनिश्चित गरिदिने र गाउँपालिकाको स्थानीय निकायहरूलाई पनि जुन ठुलो सङ्ख्यामा गाउँपालिका नगरपालिकाहरू छन् वडाको सङ्ख्यालाई बढाएर तिनीहरूले पनि अलिकति घटाउने कि भन्ने कुराहरू छ। र त्यस्तै सङ्घमा पनि अब जुन समानुपातिकको रूपमा जसरी चाहिँ नि हिजो धेरै विकृतिहरू देखा परे, अब यसलाई राख्नुहुन्न, प्रत्यक्ष नै राख्नुपर्छ। र एउटा सिस्टम एउटा कुनै समावेशी हिसाबले हरेक जातिवर्गले अनुभूति गर्ने गरी राष्ट्रिय सभालाई एउटा मापदण्ड बनाएर त्यसलाई पनि परिमार्जन गरेर त्यसलाई पनि सुव्यवस्थित गर्नुपर्ने यी यावत कुराहरू छन्। अब यो सबै कुरा हुँदाहुँदै जुन अहिले हामीले अठोटता लिएछौँ, अब यो गर्छौँ भनेर संविधानप्रति जुन हामीले एउटा आशा दिलाएका छौँ यसमा परिमार्जन गर्नलाई, र यो सबै हुँदै हुँदाखेरि सुशासन यदि राम्रो हुन सकेन, भ्रष्टाचारमाथि हामीले नियन्त्रण गर्न सकेनौँ, स्थानीय तहमा धेरै ठाउँमा सबैले गलत गर्ने भन्ने छैन, केही ठाउँमा आर्थिक अनियमितताका कुराहरू चाङ लाग्दै गइराखेका छन्, अख्तियारमा अनेकौँ फाइलहरू आइराखेको अवस्थामा अब निष्पक्ष ढङ्गले अख्तियारले पनि आफ्ना कानुनी हिसाबले चाहिँ नि दोषीहरूलाई दण्डित गर्न सकोस्, त्यहाँ राजनीतिक पूर्वाग्रह हुन भएन। संवैधानिक निकायहरूमा राजनीतिक पूर्वाग्रह यदि भयो भने फेरि यो मुलुकले प्रगति गर्न सक्दैन। त्यसकारण मेरो आफ्नो व्यक्तिगत भन्दै गर्दाखेरि मैले बारम्बार पार्टीभित्र पनि र हरेक ठाउँमा सदनमा हुँदाखेरि सदनमा पनि संवैधानिक निकायमाथि अङ्कुश लाउनु भएन, संवैधानिक निकायको चयनमा राजनीतिक हस्तक्षेप हुनु भएन। एउटा यस्तो प्रक्रिया मापदण्ड बनाम जसबाट उनीहरूको कामको क्षमता मूल्याङ्कनको आधारमा स्वतः नै प्रतिस्पर्धा गरेर जो राम्रो छ उसले अवसर पाउने गरी र उसलाई यो महसुस होस् कि मैले आफ्नो क्षमताको आधारमा यो संवैधानिक निकायमा आएको छु र यो निकायबाट म चयन हुँदै गर्दा निष्पक्ष तरिकाले मैले सुशासन दिन्छु भनेर जबसम्म त्यो फिल हुन्न र जबसम्म राजनीतिक दलको आधारमा भागबन्डा हुन्छ तबसम्म सुशासन हुन सक्दैन। त्यसकारण हामीले आउने दिनमा त्यसलाई पनि करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ भन्ने मेरो मान्यता हो।
अब संविधान संशोधन गर्ने तपाईँले भन्नुभयो कि निर्वाचन प्रणालीको विषय, हिजो प्रधानमन्त्रीले केपी शर्मा ओलीलाई संविधान मिच्न खोज्या हो तपाईँहरू, ब्याक 46 जान खोज्या हो तपाईँहरू भनेर भन्नुभयो अरे। त्यसभित्र केही गहिराई छ
कसले भन्यो?
बाहिर आएको समाचारका आधारमा? किनभने जुन व्यवस्था अहिले लागू भएको छ संविधानमा जे जे कुरा, चाहे त्यो गणतन्त्रको कुरा होस्, चाहे त्यो सङ्घीयताको कुरा होस्, त्यसमाथि अर्को प्रश्न धर्मनिरपेक्षताको कुरा, त्यसलाई पनि चलाउनुहुन्छ तपाईँहरू अब?
हेर्नुहोस्, अब यो जसरी राज्यको यो मुलुकको संरचना छ र जसरी एउटा मेन्डेट जनताले, नेपाली जनताले राजनीतिक दलहरूलाई दिएका छन्, उनका प्रतिनिधिहरूले यो कानुन या यो संविधानमा भएको कुराहरूलाई जनताको प्रतिनिधिको रूपमा त्यसलाई परिमार्जन गर्ने अधिकार लिएर आएका हुन्। हरेक जनता यहाँ सदनभित्र छिर्न सक्दैन, जनताले आफ्नो प्रतिनिधि पठाउने हो र त्यो प्रतिनिधिको दायित्व जनताको अभिमतलाई त्यहाँ राख्ने हो। र दुई तिहाईबाट भएका विकृतिहरूलाई यदि त्यसलाई आवश्यकता ठानिन्छ भने केही कुरालाई जनमतमा पनि लग्न सकिन्छ र केही कुरा चाहिने जुन बढी अलिकति विवादित छन्, जस्तो धर्मका कुराहरू गर्नुभयो, धर्मनिरपेक्ष कि सापेक्ष, हाम्रो संविधानले धर्मनिरपेक्ष भनेको छ, तर यो अहिले जुन किसिमले उठिरहेछ त्यसमा हामीले जनमतमा पनि लग्न सक्छौँ नि, जनताको मेन्डेट लिन सक्छौँ, धर्मनिरपेक्ष कि सापेक्ष, र त्यो जनताको मेन्डेटबाट हामीले त्यो संविधानमा समावेश गर्न सक्छौँ। या अरू कुराहरू जे साधारण या निर्वाचन प्रणालीहरू छ, हामीले चाहिँ नि यो संविधानलाई यो संविधान अकाट्य होइन। त्यसकारण यो संविधानलाई 2/3 नभइकन हामी परिवर्तन गर्न सक्दैनौँ। र आजको यो सरकार जुन बन्न गइराखेको छ, हुन त अहिलेको प्रचण्डजी, अहिलेको सामान्य प्रधानमन्त्रीले म आफ्नो अधिकार प्रयोग गर्छु, म छोड्दैन र त्यसैको पुच्छर समातेर बैतरणी पार गर्ने राष्ट्रपाले पनि हामी पनि छोड्दैनौँ। हिजो सत्तामा जान्नौँ भन्नेले अब लास्टसम्म पनि अब सबै बगिसक्यो, डुबिसके, अब मुखभन्दा माथि पानी जाला तैपनि बैतरणी पार गर्नलाई म छोड्दैन पुच्छर भनेर जुन पुच्छर समातेर यो सरकारको बसेका छन् उहाँहरू नैतिकता भयो भने आज र भोलिमा नै नेपाली एमाले र नेपाली काङ्ग्रेसले अब सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता बोलाइसकेपछि एमाले र त्यसपछि हामीले आफ्नो सङ्ख्या देखाएर राष्ट्रपति कहाँ लगिसकेपछि उहाँ आफै अल्पमतमा परिसकेपछि स्वयं नैतिकताको आधारमा दिनुपर्ने, तर संविधानमा छ विश्वास, त्यही त त्यो छ।
त्यो अधिकार त प्रयोग गर्न पाउनु भयो नि त प्रधानमन्त्रीले।
तर एक महिनाको समय यो मुलुकको खेरा फाल्ने त्यो नैतिक प्रश्न हो। जब म सक्षम छैन, मैले समेट्न सकेन, बहुमत देखाउन सकिनँ र सक्दैन भन्ने यदि फिल भइसकेपछि अरू दलले आफ्नो सङ्ख्या देखाइसकेपछि नदेखाउनसम्म बस्नु उचित हो। तर देखाइसकेपछि म एक महिना छोड्दैन भनेर संविधानमा छ, त्यो संविधान सम्मत छ, उहाँको त्यो अधिकार छ, तर मुलुकलाई एक महिनासम्म बन्दी बनाएर राख्ने पनि नैतिकता कुरो हो, त्यो उहाँले सोच्नुपर्छ।
छोड्दैन भन्नुहुन्छ त उहाँहरू।
त्यही त
तपाईँहरूले अब के हस्ताक्षर सुरु भइसकेको छ?
त्यो लामखुट्टेले चुस्न थालेपछि जबसम्म त्यसलाई झ्याप्प नहानिकन त्यसलाई छोड्दै छोड्दैन।
कहिले हान्ने हो झ्याप्प?
अब त्यो त आइसक्यो नि, अब बेला त अब टाइमै छैन नि,
टाइम भनेको आज।
अब त आइसक्यो, आजभोलि जहिले पनि हुनसक्छ।
झ्याप्प हानेर पनि लामखुट्टे फुत्त भाग्यो भने
अब त त्यो उसलाई थाहा छ कि यो लास्ट हो, अब त्यसबाट ऊ आनन्दले त्यही थन्किन्छ।
संसदीय अभ्यासमा पोख्त एमाले र कङ्ग्रेसले देखाइदिए नि त।
ए भए जब तपाईँले दुइटैलाई मूर्ख बनाउँदै गएपछि, दुइटैलाई प्रयोग गर्दै गएपछि सदनमा हामीले विश्वप्रकाशजीले के भनेको थिए, हाम्रा महामन्त्री विश्वप्रकाश शर्माले यो कुरो त उठाएको थियो नि, सामान्य प्रधानमन्त्रीजी, यदि जुन किसिमले तपाईँले प्रयोग गरिराख्नु भएको छ कहिले एमालेलाई कहिले काङ्ग्रेसलाई, यदि दुइटै शक्ति एउटै ठाउँमा आइदिएपछि अनि के हुन्छ तपाईँको हालत, र त्यो दिन आउला भनेर भनेको पनि ए रमेश लेखकजीले, सरी विश्वजीले पनि उठाउनु भएको थियो बिचबिचमा।
रमेश लेखकजीले उहाँले जुन शब्द बोल्नु भएको थियो अहिले त्यही त, अहिले मैले त्यही भएर भन्न खोजेको पोलिटिक्स you turn हुने रहेछ होइन त।
त्यस कारण
अब तपाईँहरूको शत्रु भनेको चाहिँ माओवादी र रासोपा हो,
शत्रु होइन,
प्रतिद्वन्द्वी भनेको चाहिँ रासोपा र
प्रतिद्वन्द्वी भन्दैमा यो शत्रु होइन। हाम्रा उहाँ चाहिँ नि एउटा प्रतिपक्षको अहम भूमिका हुन्छ र उसले चाहिँ नि कहीँ सत्तापक्षले केही बिराइरहेछ भने सचेत गराउने।
तर एउटा कुरा मैले नबुझेको देवेन्द्र सर, यो राजनीति कस्तो हुन्छ मलाई थाहा छैन, मैले राजनीति गरेको छैन, तर मैले देखेको र बुझेको र जानेको आधारमा यो प्रश्न गर्दैछु, मेरो मनमा लागेको प्रश्न। 79 अगाडि त्यही एमाले खतम भयो, संविधान खतमै बनाउन लाग्यो भनेर हिँडेका कङ्ग्रेस र माओवादी र एमाले खतमै हो, हामीले बहुमत ल्याउनु पर्छ भनेर जनतालाई आश्वासन दिएका कङ्ग्रेस र माओवादी हैन, गठबन्धनबाट बहुमत नआइसकेपछि पुस 10 मा प्रचण्ड बालकोट जाँदै गर्दा कङ्ग्रेसको अवस्था र यहाँसम्म आउँदाखेरि जनतालाई दिएको आश्वासन सँगै चुनाव लडेका, संविधान मिचेका भनेका दलहरू बर्बादै गराउन थाल्यो भनेर चाहिँ आरोप प्रत्यारोप गर्ने दलहरू अहिले एकै ठाउँमा आउने, जो मिलेर जसले संविधान बिगार्न थाल्यो भनेर हिँडेको दलको एउटा दललाई पाखा लगाएर त प्रतिपक्षमा बस, संविधान यसले मिचे पनि यो ठिक छ, यो मेरो लागि ठिक छ भन्ने, यो कस्तो खालको राजनीति हुने रहेछ?
अब नारायणजी हेर्नुहोस्, यो हिजोको अवस्थामा जुन किसिमले अब प्रतिपक्षमा हुँदाखेरि जुन एउटा भूमिका निर्वाह गरियो र सचेत गराउँदै हामी औँला उठाएका थियौँ सदनमा, या कहिले एमाले कहिले माओवादीले जसले पनि उठायो, फरक फरक ढङ्गले आफ्नो किसिमले आफ्ना कुराहरू राखिराखेका थियौँ र त्यहाँ अलिकति अनौठो लागेको होला। तर यी सबै कुराहरू आखिरमा हिजो द्वन्द्वकालमा सत्तापक्षले पनि हतियार उठायो, विद्रोहीहरूले पनि हतियार उठाए, अन्तमा आएर शान्ति प्रक्रियामा आउनु पऱ्यो नि, दुइटै हतियार त काम लागेन नि। हिजो जुन किसिमले हामीले विरोध गर्दै गयौँ, जुन कुरोले दबाव दियौँ, त्यो दबाव दिँदाखेरि हामी पनि हाम्रो सङ्ख्या पुगेन, एमाले पनि दबाव दिँदाखेरि त्यो सङ्ख्या पुगेन र अन्तोगत्वा दुइटै मिलेर दुई तिहाई नै यस्तो हो कि दुइटैले एकअर्काका कुराहरूलाई, आफ्ना विचारहरूलाई एउटा मिलाएर एउटा निकास दिनुपर्ने त्यो बिन्दुमा आइसकेपछि आज यो सहकार गर्नलाई यो अवस्था आइपुग्यो।
गठबन्धन किन गरे, निर्वाचनमा सँगै किन गए,
हिजो मैले भने हिजो गइयो निर्वाचनमा सँगै जाँदै र होइन, जनतालाई चाहिँ विकासका कुराहरू हो अनि अन्य कुराहरू होस् जसरी उठाइएको थियो, तर यो विकासको कुरो त आएन नि, यहाँ त संविधानको कुरो नै आयो।
अनि जनतालाई के भन्या त्यो छलकपट गर्ने? तपाई प्रत्यक्षदर्शी हुनुहुन्छ, संविधान मिचिन लाग्यो, हामीले जोगाउँछौँ, कांग्रेस त्यसको अगुवाई गर्छ भन्दै हिँड्या भनेर जनतालाई 5 वर्ष हामी सरकार चलाउँछौँ।
र हिँडे
79को मङ्सिर 4 पछि पुस 10 मा आउँदै गर्दा तपाईहरूले जनतालाई दिएका आश्वासन एउटा बालकोटमा गएर बिग्रियो, एउटा बालुवाटारमै बिग्रियो, फेरि त्यसपछि पुस 26 मा आउनुभयो। तपाईहरूले जनताप्रति तपाईँहरू उत्तरदायी हुनुहुन्छ?
नारायणजी, यही सबै कुराहरू हामीले जे बोल्यौँ, जे गर्न चाह्यौँ, हाम्रो सङ्ख्याले दिएन, संविधानले दिएन। र जुन अहिले प्रश्नहरू बाहिर उठे, मलाई पुल बनाइदिए, मेरो बाटो बनाइदिए भन्नुभन्दा पनि यो संविधानमा देखिएका, निर्वाचन प्रणालीमाथि देखिएका अनेक केही विकृतिहरूलाई करेक्सन गर भन्ने जुन एउटा आदेश र निर्देश आउन थाल्यो, तलबाट जुन आवाज उठ्न थाल्यो, त्यो हामीले महसुस गऱ्यौँ। हाम्रो सङ्ख्याले यसलाई पूर्णता दिन सक्दैन, यो आवश्यकतालाई हामी फुलफिल गर्न सक्दैनौँ। एमाले पनि त्यो महसुस गर्यो। त्यो महसुस गरेपछि अनि बल्ल माओवादी त सत्तामा गएपछि उसलाई त सत्ता भाग मै नै हो, मै नै चलाउँछु र जादुई नम्बरले म त 5 वर्षसम्म चलाउँछु भनेर त्यो आलो पालो पनि कुरो उसले चाहेन।
माओवादीले महसुस गरेका छैन?
उसलाई त के भने यो कुर्सी म छोड्दैन, म गठबन्धन गर्छु, म सहकार गर्छु, आलो पालो गर्छु, तर मैले जब चाहन्छु तैँले छोड्छु भन्ने अभिव्यक्तिले अनि कहाँबाट त्यो सहकार गर्ने?
त्यही फ्याक्टरले काम गरे हो त्यसो भए।
उसको बोली नै, उनको आफ्नो बोली र अहमता र घमण्ड र मैले जुन कुराहरू पचाउनु पर्ने त्यो पचाउनु नसकेपछि त्यो त छपछप त्यो बाहिर आइसकेपछि त।
अब त्यसो भए तत्कालीन गठबन्धन तोडिँदै फागुन 21 गतेको तोडिँदै यहाँसम्म आउँदाखेरि मङ्सिर 4 अगाडि जनतालाई दिएका आश्वासन, हैसा हथौडामा भोट हाल है भनेर कांग्रेस कार्यकर्तालाई भनेको तपाईँहरू, उहाँहरूलाई भित्री आत्मादेखि तपाईँहरूले के भन्नुहुन्छ?
अब हेर्नुहोस्, अब नारायणजी हेर्नुहोस्, अहिले हामी चाहिने जुन किसिमको हाम्रा राजनीतिक दलहरू छन्, हुन त हामीले थ्रेसहोल्डका पनि कुराहरू गरिराखेका थियौँ।
उहाँहरूले स्वीकार्नुहुन्छ?
अब यो संविधान परिमार्जन गर्दै गर्दाखेरि अब राष्ट्रिय पार्टी कतिवटा, दुईवटा तिनवटा सिट ल्याउनेले पनि प्रदेशमा मलाई मुख्यमन्त्री चाहियो, ठुला दलले उसलाई साथ दिनुपर्ने, केन्द्रमा उनले भने जस्तो मन्त्रालय चाहियो भन्ने जुन एउटा बाध्यात्मक स्थिति छ, यसले गर्दाखेरि सानो सानो दलको जुन बार्गेनिङ पोइन्टहरू छन् त्यसलाई अब हामीले रोक्नुपर्छ। त्यो रोक्नलाई अब थ्रेसहोल्डको बारेमा पनि जुन 3% छ त्यसको बारेमा पनि सोच्नुपर्छ राज्यले, किनभने अधिकांश जनताको भावनालाई समेटेर आउने राजनीतिक दलहरूलाई राष्ट्रिय पार्टीको रूपमा कति पर्सेन्टसम्म मत पाउनेलाई हामीले राष्ट्रिय पार्टी भन्ने, त्यसलाई इन्क्रिज गर्नै पर्छ। त्यस कारण चाहिँ नि अब त्यसप्रति पनि हामी ध्यान दिनुपर्ने र जनतालाई हामीले
अब त्यसो भए के त यो अहिले जुन तपाईँहरूको समीकरण बन्दैछ भनेको अब मुलुक अब दुई दलीय प्रणालीमा जान खोज्या हो, तपाईँहरूले लैजान खोज्या हो, एउटाको नेतृत्व कङ्ग्रेसले गर्ने, एउटाको नेतृत्व एमाले गर्ने।
अब हेर्नुहोस्, यो आउने दिनमा भविष्यमा हामीले देखिरहेछौँ बिस्तारै बिस्तारै हामी चाहिँ बढी सङ्ख्यामा ठुलो हाट बजार लगाएर मुलुक चल्दैन। यसलाई थ्रेसहोल्डको मार्फत यसलाई अलिकति सानो गर्दै लग्ने हो। म अहिले भन्दैन दुई दल मात्रै, स्वतन्त्र पनि उठ्छन्, कुनै दलको समर्थन होला, तर हाम्रो प्रयास के हो भने धेरै दलभन्दा पनि त्यसको सङ्ख्या बिस्तारै कम गर्दै हामी अघि बढ्नुपर्छ भन्ने हो। त्यसको लागि थ्रेसहोल्डलाई अलिकति बढाउनु पर्ने।
अब त्यसो बताइदिनुहोस्, संविधान संशोधनका लागि निर्वाचन प्रणालीको विषय मेन तपाईँहरूको टार्गेट छ, जसले देश अलिकता अस्थिर भयो भन्ने छ तपाईँहरूको। दुई तिहाई पुग्नलाई कांग्रेस र एमाले मात्रै मिलेर पुग्दैन र त्यसलाई दुई तिहाई पुर्याउनको लागि अन्य दलहरू पनि समावेश गर्नु पर्यो। भनिसकेपछि तपाईँहरूले कसरी दुई तिहाई पुर्याउनुहुन्छ? कुन कुन दल आउँछन्?
अब हेर्नुहोस्,
माओवादी बिनाको जुन 32 सिट छ त्यो बिनाको दुई तिहाई कसरी पुग्छ मलाई बताइदिनुहोस् त।
काङ्ग्रेसको 88 सिट छ, एमालेको 78 छ, आरपिपीको 14वटा छ, लोसपाको 4वटा छ।
88 सिट, 78 छ। अह अह
झन्डै यो मिलाउँदाखेरि 184वटा सिट हुँदो रहेछ।
अह
हामीलाई दुई तिहाईको 185को हाराहारीमा 183 जति आउँछ।
अह अह अह
हामी दुई तिहाईमा छौँ र
ए राप्रपा र लोसपालाई मिलाउँदाखेरि 184 लगभग दुई तिहाईमा छौँ।
मिलाउँदाखेरि दुई तिहाईमा आउँछ।
राप्रपा आउँछ भन्ने ढुक्क छ तपाईँहरूलाई।
होइन, लगभग जुन विषयवस्तुलाई राप्रपाले उठान गरिरहेको थियो र मलाई लाग्छ त्यो धेरै कुराहरू हामीसँग मिलेको कुराहरू र त्यस कारण चाहिँ नि मलाई विश्वास के छ भने अहिलेको यो संविधानमा भएका कमी कमजोरीहरूलाई राप्रपाको पनि एउटा एजेन्डा मध्ये भएको हुनाले चाहिँ नि
उसको त राजतन्त्र छ, उसको गणतन्त्र हटाउने छ, धर्मनिरपेक्षता हटाउने छ, त्यसले त्यो हटाउने पनि आउँछु भन्ला।
होइन, म सुन्नुहोस्, त्यसमा त के छ भने अब मैले भने नि धर्मनिरपेक्षको सापेक्षमा हामी जनमतमा पनि जान सक्छौँ या
दुई तिहाई छ के संसदबाटै पास गरिदिउँ ठोकिदिउँ भन्ने त होइन तपाईँहरू।
होइन, त्यो अवस्था त नहोला।
तर त्यसले त्यो अवस्था आयो भने त देशमा फेरि द्वन्द्व निम्तिएला नि त।
यदि दुई तिहाईले मिलेर होइन के गर्दा उपयुक्त हुन्छ, आपसी सहकार गरेर सहमत गरेर जुन कुरोलाई ल्याउँछन् त्यसलाई त जनताको प्रतिनिधिको रूपमा उनीहरूले नेतृत्व गरिरहेको छ, त्यसलाई हामीले स्वीकार्ने कि नस्वीकार्ने?
माओवादी, रासोपा अन्य दलहरूलाई बाइपास गरेर हाम्रो दुई तिहाई छ अहिले जसरी सङ्ख्या बताउनु भएको छ त्यो दुई तिहाई छ के तिमीहरू जे गर्ने गर भन्ने त तपाईँहरूले होइन नि।
होइन, जे गर्ने गर भन्ने होइन, तर दुई तिहाईको मेन्डेट पाएपछि त्यो अधिकार त हो नि। तर दुई तिहाईमा आउने जुन राजनीतिक दलहरू छन् त्यो त बसेर सहकार गर्छन्, एक अर्काको भावनालाई समेटेर जाने हो र कसरी जाने अघि बढ्ने भन्ने कुरो त उनले तय गर्ने हो।
हो।
मेरो व्यक्तिगत चाहना होला यहाँ धर्म सापेक्ष चाहिन्छ, तर मैले आफ्नो व्यक्तिगत भन्दै गर्दाखेरि भोलि पार्टीले त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने, अनि यो अहिले कोलेसनमा भएका आउने कोलेसनमा भएका पार्टीले त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने, होइन ठिकै छ यसमा चाहिँ हामी केही नगरौँ, जनताले यसलाई मेन्टेन दिन्छ भने जनमतमा जाम भनिदिए पनि भइहाल्यो नि। अनि धर्मनिरपेक्ष सापेक्ष पेलेर जाने कुरा हुँदैन,
पेलेर त जानुहुन्न नि तपाईँहरू संसदमा, तपाईँहरू पेलेर त जानुहुन्न नि।
पेलेर जाने प्रश्नै हुन्छ।
मेरो प्रश्न,
हामीसँग सहकार गर्ने दलको भावनालाई पनि समेटेर जाने हो।
सहकार्य गर्ने दल भनेको राप्रपा र लोसपा जोड्नुभयो, माओवादी छ, रासोपा छ, जसपा छ, जसपा नेपाल छ, नेकपा एस छ।
होइन, धेरै दलहरू पनि अझै आउँदैछन्, आउँछन् यसमा सहकार गर्न।
अहिले त यो तपाईँहरूको
यो त के भने यति मैले फिगर लगभग लगभग क्लियर देखिरहेको छु, त्यसले गर्दाखेरि मैले यो
होइन त्यो फिगर क्लियर देख्दाखेरि संविधानमा के के कुरा मिलेको छैन, चित्त बुझेको छैन, खरलक्कै सबै।
अहिले निर्वाचन प्रणाली नै मेन मुद्दा हो।
गणतन्त्र के हो? गणतन्त्र,
गणतन्त्रलाई त हामी स्वीकारिसकेका छौँ।
धर्मनिरपेक्षता के हो?
त्यसको विषयमा यदि विमति आउँछ भने जनमतमा जान सक्छौँ नि, यदि सबैले त्यसलाई स्वीकार्यो भने।
सङ्घीयता के हो?
संहितालाई त हामी अङ्गीकार गरिसकेका छौँ, त्यसमा भएका कमी कमजोरीलाई जुन अब प्रदेश सरकारहरूमा छन् त्यसलाई उसको सङ्ख्याहरू जस्तो समानुपातिक घटाइदिने, आर्थिक बोझ कम हुन्छ।
अब तपाईँहरूले समानुपातिक घटाउने भन्नुहुन्छ, बाहिर चर्चा के भइसक्यो थाहा छ तपाईँलाई? समानुपातिक के का लागि? संविधानले निर्दिष्ट गरेको के छ समानुपातिकका लागि? जाति, वर्ग, लिङ्ग सबै कुरा होइन, उत्पीडित।
त्यसलाई त हामीले भनेकै छौँ, राष्ट्रिय सभामा त्यसलाई व्यवस्थापन गर्ने, राष्ट्रिय सभामा त्यो समानुपातिकलाई प्रत्यक्षमा नराखिकन राष्ट्रिय सभामा उनको त्यो भूमिकालाई त्यहाँ समेट राख्ने।
कतै तपाईँहरू ब्याक हुन त खोजिराख्नु भएको छैन?
कहीँ त्यो यो ब्याक त होइन नि, व्यवस्थापन हो।
व्यवस्थापन हो, पक्का व्यवस्थापन हो।
त्यही हो, आर्थिक बोझ कम गर्नलाई एउटा यो सोच पनि हो।
अब त्यसो भए यो व्यवस्थापन गर्ने, ओके ओके, अब यो व्यवस्थापन गर्नलाई यो सरकारले त छिन्नभिन्न गरायो, खतमै बनायो, कहिले व्यवस्थापन गर्दै हुनुहुन्छ?
होइन, यो सरकारले छिनबिन होइन, यो सरकारमा त आलो पालो सबै आएकै थिए, त्यसले गर्दाखेरि त्यसले यो सरकार तर सबै गर्दै गर्दा सबभन्दा ठुलो के रहेछ भने दुई तिहाई नै रहेछ।
कांग्रेस पनि आएकै हो, एमाले पनि आएकै हो, सबै आएका। कहिले बनाउनुहुन्छ अब दुई तिहाईको सरकार?
अब त एमालेबाट त आइसक्यो, प्रचण्डजीलाई तपाईँ मार्ग प्रशस्त गरिदिनुहोस् भनेर। उहाँ अब मार्ग प्रशस्त गर्ने नगर्ने अब जुन एउटा संवैधानिक अधिकार छ त्यसलाई त उहाँले प्रयोग गर्नुहुन्छ।
वा जब उहाँलाई यो विश्वास हुन्छ, जब यताबाट सिग्नेचर सहितको प्रस्ताव अगाडि सारिसकेपछि, सरकारको दावा गरिसकेपछि त्यसलाई हेरेर उहाँले स्वयं आत्ममनन गरेर अब सकिन्न भनेर उहाँले छोड्न सक्नुहुन्छ। त्यो नै
सकिन्न भनेर 29 दिन 30 दिनसम्म त चलाउने अधिकार छ नि त उहाँलाई।
होइन, त्यो त जब सङ्ख्या देखिसकेपछि हस्ताक्षर सहितको 2/3 नगाएर दिइसकेपछि पनि यदि कसैले छोड्दैन भने त्यो मुलुकलाई त्यति दिनसम्म अनावश्यक विवादमा राखेर र समय खेरा फाल्ने र मुलुकलाई झन् बिगार्ने पक्षमा
तपाईँले अघि भन्नुभयो नि बैतरणी तर्नलाई पुच्छर समातेर
त्यही त छ नि अन्तिम समय छ।
पर्खनुहोस् है, बाहिर आएका सोसियल सामाजिक सञ्जालमा आएका कुराहरूलाई आधार मान्दाखेरि 29 दिनभित्र त केही न केही त गर्न सकिन्छ नि त, फाइल त खोल्न सकिन्छ नि त, ओपन देखाउन सकिन्छ नि त।
एकदम
सरकारका मन्त्रीहरूले तपाईँहरूलाई लगाएका आरोपका आधारमा हेर्ने हो भने बुढा नीलकण्ठमा रातारात प्रहरी सक्रिय थियो, रातारात सहमति हो, जुन आरोप तपाईँहरूलाई आइराखेको छ, जुन बेचैनीका आधारमा तपाईँहरू सहमति गर्नुभयो भन्ने आइराखेको छ, यो 29 दिनमा पनि टेरेस त बाहिर निकालिदियो भने त होला भन्ने होला नि त फेरि।
नारायणजी सुन्नुहोस् न, खालि लिस्ट नामावली सूची टाँसिएर भएन। यदि उसमाथि कुनै आरोप छ त्यो अभियोगलाई प्रमाणित गर्ने आधार पनि सँगसँगै टाँस्न पर्यो। यो फलाना भन्यो यो अपराधी हो भनेर त्यसले कानुनी राज्यको मान्यता दिन्न, प्रमाणसहित ल्याउँछ भने र म स्वयं जसले गरिरहेको छ पहिले म क्लिन हुनु पर्यो, म अपराधी प्रवृत्तिको हो कि होइन, मेरो माथि आरोप छ भने म एउटा आरोपीले अरूलाई आरोप लाउन मिल्छ कि मिल्दैन त्यो पहिले सोचौँ न।
त्यो तपाईँ भनिसक्नु। अब मलाई ठ्याक्कै अन्तिममा त्यसो भए अन्तिममा मलाई बताइदिनुहोस्, अब एमाले र कङ्ग्रेसको सरकार कहिले बन्छ?
मैले भने नि अब होइन,
आज भोलि पर्सि यदि प्रचण्ड निस्कन मान्नु भएन, म संसद फेस गर्छु भन्नुभयो भने के हुन्छ?
त्यो त 30 दिनको एक महिनाको अधिकार छँदैछ नि, त्यसमा त त्यो भित्रमा उसले विश्वासको मत लिन पर्यो, त्यो त उहाँको आफ्नो अधिकार कुरो हो।
छ। अब उहाँले त्यो अधिकार प्रयोग गर्नुभयो भने के गर्नुहुन्छ भन्न खोजेँ?
तर यो बिचमा हामीले सङ्ख्या पुऱ्याएर अगाडि सार्ने बित्तिकै नैतिकताको प्रश्न उठ्छ, त्यो नैतिकता छ कि छैन।
राजनीतिक दलहरूमा नैतिकता छ र भने
तर यहाँ के छ भने प्रचण्डजीलाई त केही छैन, उनले एक महिना म चल्छु भन्ने बाध्यता के हो भने जसले पुच्छर समातेछ नि उसलाई त बैतरणी पार गराइदिए भनेर त्यो पुच्छर। अब अन्तिममा प्रचण्डजीले भोलि नै छोडिदियो भने राजीनामा दिइदिएपछि त त्यो बालक त त्यसै डुब्ने भयो। त्यस कारण त्यो बालकलाई जोगाउनलाई उसले पनि केही दिन ल नाति बाबु म छु भनेर अझसम्म त तार्नलाई प्रयास त गर्नु पर्यो। त्यस कारण त्यो प्रयास भनेको एक महिनाको, त्यसमा केही फरक पर्दैन, केही फरक पर्दैन होइन।
केही फरक पर्दैन, एक महिनासम्म जाओस् बरु यो सरकार।
अब विधान सम्मत संविधानले जुन दिएको छ अधिकार प्रयोग नगर भन्नु भन्न मिलेन।
मिलेन नि।
तर यदि नैतिकता छ भने अहिले जुन एमाले र काङ्ग्रेसले र अन्य दललाई मिलाएर 2/3 नगाएर दिँदै गर्दा अनि जो सत्तामा छ उसले उसको नैतिकताको बारेमा प्रश्न गर्ने कि नगर्ने, त्यस कारण अब त्यो प्रश्न उठ्छ।
पहिलो प्रधानमन्त्री
म एक महिनासम्म छोड्दैन भन्ने कुरो भन्दा पनि
ओके ओके ठिक छ, पहिलो प्रधानमन्त्री ओलीलाई बनाउँदै हुनुहुन्छ। 74 पछि ओलीका क्रियाकलाप तपाईँहरूले देखिराख्नु भएको थियो, त्यसप्रति तपाईँहरूले विरोध पनि गर्नुभयो। शङ्का संशय केही छ?
होइन, हिजो एकअर्कालाई गरेका विरोधको आधारमा कुनै निकास नपाउँदै गर्दा यो मुलुकलाई अप्ठ्यारो पर्दै गर्दा दुइटै पार्टी सोच्न बाध्य भए। अब हामी यो संविधानमा भएका कुराहरूलाई हामीले जति घमण्ड गरे पनि एक्लै हामी सक्दैनौँ संविधानलाई परिमार्जन गर्न।
भनेपछि ओलीलाई प्रधानमन्त्री मान्नु भएको छ, मन्त्री पठाउनु पर्ने होला, कसको भागमा के भित्र गुट उपगुट छ, मिल्या छ आन्तरिक कुरा कङ्ग्रेसको?
यो हेर्नुहोस् अब नारायणजी, हाम्रो के चाहना भने हामीले आफ्नो दलबाट पठाउँदाखेरि क्लिन व्यक्तिहरूलाई जसमाथि कुनै प्रश्न उठेको छैन, कुनै किसिमका आरोपहरू आरोपित भएको छैन र उसमाथि कुनै किसिमको प्रमाण आधारको आधारमा केही कुराहरू बाहिर यदि उसलाई चाहिँ नि यो दोषी हो या विवादित छ भन्ने कुराहरू कुनै आधार र प्रमाण छ भने त्यस्ता व्यक्तिलाई रोक्नुपर्छ र निष्पक्ष क्लिन व्यक्तिहरूलाई सरकारमा पठाउनुपर्छ भन्ने हाम्रो आफ्नो चाहना।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद नारायणजी।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नेता पूर्व सांसद देवेन्द्रराज कँडेल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।